आज भन्नुहुन्छ, हे व्यासजी, म त्यही दासीको छोरो, गरिब आमाको छोरो, बाउ थर जात थाहा नभएको छोरो, अर्काको घरमा भाँडा कुँडा माझ्नेको छोरो, हेर्नु त आज साधु सन्त सङ्गत कथाको प्रभावले गरिकन म आज देवतामा होस्, चाहे राक्षसमा होस्, चाहे मनुष्यमा होस्, मेरो सर्वत्र गति चल्दछ भनेर व्यासजीले नारदजीलाई, नारदजीले व्यासजीलाई सारा त्यो महिमा सुनाउनु भयो। अब यहाँबाट यो कथा सुनाउन खोजेको होइन, यो कथा सबैले बुझेको छ। त्यस्तै तपाईँ हामी पनि सबै दासी छोरा, दासी पुत्र छोराछोरी हौँ, किनकि हामी अरूको काम गरेर, अरूको दिनरात चाकरी गरेर हाम्रा आमा बाउले हामीलाई हुर्काएका छौँ। हामी दासी पुत्र भन्दा खेर जाँदैन। त्यसरी नै भजन गऱ्यौँ भने, कीर्तन गऱ्यौँ भने, सत्सङ्ग गऱ्यौँ भने, जसरी मेरो भगवान्ले नारदजीलाई कृपा गर्नुभएको थियो दासी पुत्रलाई, त्यसै गरी हामीलाई पनि सत्सङ्गमा जोडिने, भगवान्को भजनमा जोडिने व्यक्तिलाई भगवान्ले यसरी नै उद्धार गर्नुहुन्छ। यसको तात्पर्य यो पनि भनिन्छ। अनि एउटा वीणा देखाउनु भयो, हे व्यासजी, मलाई एउटा देवदत्त नाम गरेको वीणा दिनुभएको छ, यी वीणा भनेर देखाउनु भयो। क्या राम्रो वीणा! यो वीणा बजाउँदै म बजाउँदै संसारमा म भ्रमण गर्नेछु भनेर भन्नुभयो। देवदत्तामिमां वीणां सोरब्रह्म विभूषितां मूर्छयित्वां हरिकथां गायमानः सराम्यहम्। हे व्यासजी, जब म सृष्टिको प्रकरणमा ब्रह्माजीको काखबाट म नारद भएर अवतार लिएँ, त्यतिखेर मलाई भगवान्ले देवदत्त नाम गरेको वीणा दिनुभयो। आहा, त्यो स्वर ब्रह्ममा भाव विभोर भएर भगवानको चिन्तन गर्दै गर्दै नाम गाउँदै गाउँदै म सर्वत्र विचरण गर्छु। कहिले मूर्छ हुन्छु, कहिले सुखी हुन्छु, कहिले भगवानको नाम गाउँछु। हेर त भगवानको नामको महिमा भनेर आज सारा व्यासजीलाई नारदजीले भगवानको महिमा बताउनु भयो। यो कुरो हामीमाथि पनि लागू हुन्छ नि। तपाईहरूको जीवनमा सत्सङ्गमय जीवन छ भने, तपाईहरूको जीवनमा मन्त्रमय जीवन छ भने, तपाईहरूको जीवनमा गुरुमय जीवन छ भने, तपाईहरूको जीवन चरणामृत भगवानको चरणको पानी खानेवाला जीवनमय छ भने, तपाईहरूको जीवन कथामय जीवन छ भने, तपाईहरूको जीवन भजन कीर्तनमय जीवन छ भने, यस्तै नारदजी जस्तै सबैलाई कल्याण हुन्छ, यसमा कुनै सन्देह छैन। भगवानको नाममा त्यत्रो महिमा छ, बुझ्नुभयो नि। वृद्ध अवस्थामा गाल हातमा लाउनु पर्दैन, दुःख परो भनेर शोक लिनु पर्दैन, किनकि आज त्यत्रा शास्त्र लेखेर पनि व्यासीलाई शान्ति भएको थिएन। नारदजीले तपाईँले भगवानको भजन कीर्तन अपुरो गर्नुभयो, पुरा गरेको छैन, गरेको छैन भन्दाखेरि उहाँले अब भागवत लेख्नलाई तयारी गर्नुभयो। सरस्वती नदीको तटमा जानुभयो अनि साम्य प्रास नाम गरेको नदीको छेउमा गएर आचमन जललाई प्राचन गरेर भागवत लेख्न सुरु गर्नुभयो। यिनै व्यासजीले।